यो सबै भत्केको घरहरू देखिन्छ, के भएर यस्तो भएको?
खै अब 12 गते भुइँचालोले त होला नि, त्यस्तै त्यो माथि हेर्न गएको थियौँ हामी। यहाँ भए सबै मरिन्थ्यो
एकै दिन एकैचोटि हो सबैको यसरी लडेको?
एकै दिन। अब धुरी यहाँको चाहिँ सबै बसेको।
यहाँ कतिवटा धुरी घर धुरी थियो अनि सबै यस्तो भयो?
अब कतिवटा थिए र अब त्यो एक घर, दुई घर, तिन घर, यो चार घर, त्यहाँ तिन घर,
4 3 7 8 9 घर होइन?
उता टोकेको यो घर, उता सुब्बाको, त्यहाँ माख्लाहरूको त्यहाँबाट उसको
कति कति घर जति, लगभग 20 घर जति थियो यहाँ,
20 घर जति थियो।
20 घर जति। अहिले एउटा पनि धुरी छैन, अब सबै यस्तै हो।
छैन, सबै यस्तै हो।
अनि यहाँका मान्छेहरू कहाँ गएर बस्नु भएछ त अहिले?
यहाँका मान्छेहरू अब त्यस्तै छाप्री हालेर गोठा हालेर प्लास्टिकहरू दिनुभयो, यस्तो पालोहरू दिनुभयो, खाने खोराकी चिउराहरू दिनुभयो, अनिखेर यसो चाउचाउहरू, चिनीहरू, चियापत्तीहरू दिनुभयो, पैसा पनि दिनुभयो, ल्याएर त्यस्तै खाएर बसिरहेका छौँ।
त्यसैबाट खाएर बसिरहनु भएको छ।
त्यसैबाट खाएर बसिरहेका छौँ।
अब यो राज्यसँग चाहिँ तपाईँहरूले यसरी लडेको छ घर, कस्तो खालको आशा गर्नुभएको छ? के देला जस्तो लाग्छ?
यो अब तै पाउँछौँ र हामी बस्न पाउँछौँ कि जस्तो लाग्छ, लाग्न चाहिँ लाग्छ, आश छ।
लाग्छ, आश छ राज्यले केही दिन्छ भन्ने लाग्छ,
तैपनि हामी पनि बस्न यो ठाउँमा बस्न पाउँछौँ कि भन्ने आश छ,
सबैजना सँगै बस्न पाइन्छ कि भन्ने पनि छ है।
पाइन्छ भन्ने छ।
अनि त्यो दिन त्यो भुइँचालो आएको दिन तपाईँहरू कहाँ हुनुहुन्थ्यो?
हामी भुइँचालो आएको दिन स्कुलमा थियौँ, त्यो कार्यक्रम थियो, त्यो हेर्न नगए भए त सबै यो टोलको लास देखेर नि सकिने थिएनन् नि,
हो है।
सकिने थिएनन्।
आज अब 25 गते भइसक्यो, अहिलेसम्म के के पाउनुभयो तपाईँहरूले राज्यबाट, सङ्घ संस्थाबाट आएका सामानहरूमा?
अब हामीले त्यही चियापत्ती, चिनी, चिउरा, दालहरू, ती पैसा दिए 1500, अनि पालोहरू, ब्ल्याङ्केटहरू त्यस्तै दिनुभयो। अनिखेर त्यस्तैमा बसिरहेका छौँ, त्यही खाएर बसिरहेका छौँ।
बसिरहेको छ। अनि यहाँ घरभित्रको सरसामानहरू केही झिक्न पाउनुभयो, पाउनु भएन?
घरभित्रको सरसामान त के सबै धुरी बसेको थियो, यसो माटो सोरसार पारेर अलिअलि उठाएर छौँ। हिजो त्यो धारामा धोयौँ, अलिकति हुँदो रहेछ त्यो पनि के।
अनि नेपाली सेनाहरू पनि आइरहेछ गाउँमा, यताउता देखिन्छ, उनीहरूले पनि यस्तो लडेको ठाउँमा, भत्केको ठाउँमा बनाइदिने भनेर भनिराखेको छ। अनि नेपाली सेनाले चाहिँ केही सहयोग गरेन तपाईँहरूको लागि?
हामीले लानौँ यस्तो काठपात पन्छाए यहीँ भएकाले, अब धुरी बसेकाले उहाँहरूले सहयोग गर्नु भइरहेछ। हाम्रो अब आफ्नै थिए पन्छाए, त्यो लाएको छैन, आफैले पन्छायौँ
आफैले पठाउनु भयो भने चाहिँ यहाँ बस्तीमा सबै आफै आफूले गरेकाले सेनाहरूलाई दुःख दिइरहनु पर्ने आवश्यकता रहेन।
रहेन, हामीले पन्छाए आफै आफै।
अनि सबै महिलाहरू मात्रै देखिनुहुन्छ यहाँ चाहिँ, अरू कहाँ जानुभएछ? घर परिवारका मान्छेहरू कोही हुनुहुन्न यहाँ चाहिँ गाउँमा?
अब फेरि कोही कोही रहेछ।